नमस्ते, म अधिवक्ता दिपक जंगम। मेरो घर काभ्रे पलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 11 मा पर्छ। मेरो राजनीतिक पृष्ठभूमिको रूपमा म यो नेपाली कम्युनिस्ट पार्टीमा हामी घटकको रूपमा आउनुभन्दा अगाडि नेकपा माओवादी समाजवादीको पार्टीमा म चाहिँ स्थायी कमिटी सदस्य थिएँ र घटकको रूपमा यता आउँदाखेरि, यता घटकको रूपमा यता आउँदाखेरि पार्टीको चाहिँ केन्द्रीय सदस्यको रूपमा कार्यरत रहेको थिएँ र त्यहाँबाट चाहिँ मैले अहिले राजीनामा दिएर बसेको छु। त्यहाँ राजीनामा किन दिन बाध्य हुनु पर्यो भने पार्टी चाहिँ विधि पद्धति एउटा सिस्टममा चल्नुपर्छ। विधि पद्धति र सिद्धान्त विधिमा के सिस्टममा पार्टी चलेन भने त्यो पार्टीमा रहनु र नरहनुको अर्थ पनि हुँदैन। एउटा पार्टीको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ एउटा नयाँ सिद्धान्त अनुसार चाहिँ त्यो पार्टीले मलाई समानुपातिकमा चाहिँ मेरो प्रतिनिधि सभा सदस्यहरूमा मेरो नाम पत्रिकामा प्रकाशित गर्यो। पत्रिकामा प्रकाशित गरिसकेपछि समानुपातिक उम्मेदवारमा मलाई एक वचन नसोधिकन, मेरो मन्जुरी बेगर, मेरो सहमति बेगर, मलाई थाहा जानकारी नदिकन मेरो नाम हटाउने काम भयो। एक नम्बरको क्लस्टरमा भएको मान्छे एउटा उम्मेदवारलाई उक्त पार्टीले एक वचन नसोधिकन अन्य मान्छेहरूको चाहिँ नाम हालिसकेपछि र मैले त्यो पार्टीमा उम्मेदवारको रूपमा तयारी भएर मैले पार्टीलाई सहयोग पनि गर्छु, पार्टीलाई मत बढाउनुपर्छ, जनतामा एक खालको सन्देश दिनुपर्छ भनेर लागेको अवस्थामा मेरो पार्टीमा समानुपातिक उम्मेदवारी हटाइसकेपछि अब यो पार्टीमा बस्नुपर्ने अवस्था देखिएन भनेर मैले राजीनामा दिएँ। त्यो मेरो पार्टीमा मलाई एक वचन नसोधिकन नेपाली कम्युनिस्ट पार्टीका चाहिँ उम्मेदवारी, नेपाल कम्युनिस्ट पार्टीबाट उम्मेदवारीको रूपमा चाहिँ मेरो नाम हटाएपछि मैले चाहिँ बाध्य भएर मलाई नैतिक सङ्कट पर्यो। मैले त्यो के अरे मेरो स्वाभिमानमा चोट परेको कारणले गर्दा मैले उक्त पार्टीबाट राजीनामा दिएको हो र म अहिले त्यो राजीनामा दिइसकेपछि म अहिले त्यो पार्टीमा चाहिँ समानुपातिक उम्मेदवार हटिसकेपछि मैले वक्तव्यहरू पनि अन्य मिडियामा पनि दिएको छु। म अहिले त्यही भएर स्वतन्त्र ढङ्गले बसेको छु। अब यसो छ, पार्टी भनेको मैले अघि नै पनि भने नि, विधि पद्धति र सिस्टममा चल्नुपर्छ, सिद्धान्तमा चल्नुपर्छ। अब नेपाली कम्युनिस्ट पार्टी के गरी बन्यो त भन्दाखेरि पहिला नेपाली कम्युनिस्ट पार्टी कसरी बन्यो? नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दुईटा पार्टीमा प्रचण्ड कमरेड संयोजक अनि माधव नेपाल कमरेड चाहिँ सहसंयोजक भएर नेपाली कम्युनिस्ट पार्टी दर्ता भयो। मेरो साबिक घटक पार्टी माओवादी समाजवादी पनि त्यही पार्टीमा समावेश भइसकेपछि घटक बन्यो। त्यो घटकको रूपमा म साबिकमा यो बागमती प्रदेशको संयोजक पनि हो म साबिक पार्टीको घटकबाट। त्यो संयोजकको नाताले म बागमती प्रदेशमा चाहिँ म संयोजक सदस्य पनि हो र जिल्लामा पनि म मेरो पार्टी त्यहाँ संयोजकको रूपमा कार्यदलमा घटकमा रहेको अवस्था थियो। त्यो रहिसकेको अवस्थामा मेरो पार्टीबाट हामी घटकमा आइसकेपछि नेपाली कम्युनिस्ट पार्टी एउटै हो भन्ने मलाई लाग्थ्यो। त्यो कम्युनिस्ट पार्टीमा आइसकेपछि अब एकतर्फी रूपमा नयाँ आएका पार्टीहरूलाई केही पनि होइन, सबै हामी पुराना पार्टीका मान्छे, हाम्रो चाहिँ अधिकार हुन्छ, हामी सर्वेसर्वा हौँ, सबैले पेलेर जानुपर्छ भन्ने उहाँहरूले चाहिँ एउटा नीति त्यो पार्टीभित्र पुरानो रोग हराएको मैले देखिनँ। हराएको पुरानो रोग लागेको रहेछ, हराएको देखिनँ मैले। नदेखिसकेपछि मैले त्यो पार्टीमा चुनावको मुखमा आएर किन छोड्नु पर्यो भने म समानुपातिक उम्मेदवारमा भएको बेलामा मलाई पार्टीले तपाईँको उम्मेदवारी कसरी हट्यो, हिजो प्रकाशित भएको सुरुमा कसरी हट्यो, म तपाईँलाई यो पार्टीमा चाहिँ राख्न मन छैन भने म तपाईँलाई यसरी छोडिदिनुहोस् भनेर मलाई एक वचन पार्टीको संयोजक सहसंयोजक लगायत जिल्लाको चाहिँ कार्यदलबाट सिफारिस भएर केन्द्रबाट सिफारिस भएको मान्छे म उम्मेदवारको रूपमा मलाई हटाएर केन्द्रले सिफारिस नगरेको बगलीबाट खल्तीबाट चाहिँ उम्मेदवारको नामहरू फटाफट राख्ने काम भइसकेपछि मैले उक्त पार्टीमा चुनावको मुखमा भए पनि मैले नैतिकताको आधारमा मैले नैतिक सङ्कट पर्यो। अहिले चुनावको बेलामा मैले यहाँलाई के भन्न चाहन्छु भने चुनावको बेलामा म साबिक उम्मेदवार र उम्मेदवार साथीहरूले पनि के भन्नु पर्थ्यो भने यो दिपक जंगमको नाम चाहिँ कसरी हट्यो त, किन हट्यो भनेर उहाँहरूले पनि अलिकति खोजीबिनी गरेर संयोजक र सहसंयोजकलाई सम्म कुरा पुर्याएर उहाँहरू मार्फत राम्रो सल्लाह गरेर गरिदिएको भए मलाई पदको लोभले, मलाई मन्त्री हुन्छु सांसद हुन्छु भनेर लोभले म त्यो पार्टीमा लागेको होइन। म सिद्धान्तमा अडिग भएर काम गर्ने मान्छे हुँ। मैले आजसम्म कुनै पनि स्वार्थमा मैले काम गरेको पनि छैन। मलाई चुनावको मुखमा त साथीहरूले आफैले उहाँहरूले मलाई आफ्नो खुट्टामा उहाँहरूले आफैले बन्चरो हान्नुभयो। किनभने म अयोग्य पनि त यो कारणले हुँदैन भन्नु पर्यो कि चाहिँ घटकबाट आएको चाहिँ साथीलाई घटकको मान्छेलाई राख्न नहुने उहाँहरूको मानसिक ग्रसित मानसिकता, एउटा ग्रसित तरिकाले एउटा सङ्कीर्ण चाहिँ तरिकाले पार्टी चलाउन खोजेको कारणले गर्दा मैले यो पार्टीमा अब नैतिकताले बस्नुहुन्न र मैले चाहिँ मसँग कुनै पनि सोध खोज नगरिसकेपछि एउटा सांसदको पदमा समानुपातिकमा निक्लिसकेको मान्छेको नाम अपरझट हट्छ भने त्यसमा कुनै साथीहरूलाई चिन्ता छैन। कोही साथीहरूले मलाई सोध्नु पनि भएको छैन, न केन्द्रबाट सोध्ने भएको छ, न जिल्लाका नेतृत्वले मलाई सोध्छ र न सांसदले सोध्नु भएको छ। यो कारणले गर्दा मैले यो पार्टीमा बसेर सहयोग गरेर अथवा मैले चाहिँ भोलि उहाँ पार्टीलाई राम्रो गर्छु भनेर उहाँले नदेखिसकेपछि मैले एउटा नैतिक सङ्कटको आधारले गर्दा मैले यो पार्टीमा बस्न उचित ठानिनँ र मैले चुनावको मुखमा भए पनि म आफ्नो स्वतन्त्र ढङ्गले पार्टीले खाँचो वास्ता नगरिसकेपछि मैले छोडेको चुनाव मुखमा कारण चाहिँ यही हो। अब मैले अहिले के गर्नुहुन्छ भन्दा पनि यो पार्टी चाहिँ के गर्नु पर्थ्यो भने यो पार्टी 26वटा पार्टीको घटक दलको चाहिँ टाउको देखाएर जता दुईटा पार्टीका प्रचण्ड कमरेड र माधव नेपाल कमरेडका मान्छेहरूले मात्रै पार्टी चलाउने हो भने अरूले किन जोडेको? अरूले जोड्नु हुँदैन नि। यदि अरूलाई जोड्ने हो भने घटकको पनि स्थान हुनुपर्छ, घटकको पनि कुरा सुनिदिनुपर्छ, घटकलाई पनि कार्यदलमा राखे अनुसार उनीहरूको पनि विचार सुनिदिनुपर्छ, उहाँहरूलाई पनि समावेश गर्नुपर्छ र समावेश गरिसकेपछि पार्टी बलियो पनि हुन्छ र उहाँहरू चाहिँ सचिन हुन्छ। हिजोको धङधङी हाम्रै मान्छे हुनुपर्छ, जहाँ पनि हामी नै हुनुपर्छ र हाम्रो बाहेक अरू मान्छे हुनुहुन्न भन्ने एउटा रोग छ। त्यो मनोरोगले उहाँहरूलाई अहिलेसम्म छोडेको रहेनछ र नछोडिसकेपछि हामी घटकका साथीहरूलाई चुनावसम्मको लागि उहाँहरूले प्रयोग गर्नुभएको भन्ने मैले ठाने। त्यो कारणले गर्दाखेरि मैले चाहिँ अब के गर्नुहुन्छ त भन्नुभन्दा पनि मैले चाहिँ त्यो पार्टीमा उहाँहरूले साथ लिएर सबैलाई जानुपर्छ भन्ने एउटा भिजन हुन्थ्यो पार्टीको। त्यो पार्टीको भिजन, सङ्गठन अनि जनतामा जाने एउटा मतदातामा जाने एउटा चाहिँ वाचा बन्धन लिएर सबै साथीहरू मिलेर गइदिएको भए नेपाली कम्युनिस्ट पार्टी बलियो हुन्थ्यो भन्ने लागेको थियो। र मैले अब यो नैतिकताको आधारमा पनि मैले अब त्यो पार्टी छोडिसकेँ। छोडिसकेको आधारले म चाहिँ अब अहिले पार्टी छोडिसकेपछि म आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले बसेको छु। अब देशको परिस्थिति पनि हेर्नुपर्छ। अहिले जनताको माग के छ भने कि पार्टी सचेर आऊ, जनताको लागि राम्रो काम गर, होइन भनेदेखि वैकल्पिक शक्तिको रूपमा अन्य पार्टीहरूले बजार हल्ला पिटाएको अवस्था पनि छ नि। यो अवस्थामा रासोपा चाहिँ श्रम संस्कृति पार्टी भयो र विभिन्न पार्टीहरू, यो उज्यालो नेपाल पार्टीहरू भयो, यो वैकल्पिक पार्टीहरू किन जन्मिए? यो हाम्रो कारणले यिनीहरू पार्टी जन्मिन परेको अवस्था हो कि होइन? अब हामी सच्चिन पर्छ कि पर्दैन भन्ने पार्टीले नसोचिसकेपछि अब वैकल्पिक रूपमा चाहिँ अहिले सबै पार्टीहरूले चाहिँ अरू पार्टीको नाम लिएको, मतदाताहरूले अरू पार्टीको नाम लिएको अवस्था देख्दा सबैलाई समेटेर जाने पार्टी, मैले अरू पार्टीको म कुरा गर्न चाहन्न। मैले नेपाली कम्युनिस्ट पार्टीको कुरा किन गर्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टी भनेको सबै दललाई समेटेर एउटा अगाडि बढाएर लानुपर्छ भन्ने पार्टीमा अब यो त के अरे गुटबन्दी, फरियावाद, नातावाद, आफन्त चाकरी गर्ने, आफ्नो मान्छे भर्ती गर्ने, केन्द्र बनाउने, सधैँ आफूलाई पद खोज्ने र पदमा चाहिँ आफ्नो मोनोपोली निर्णय गर्ने, सङ्गठन बिगार्ने काम गरेको कारणले गर्दा यो पार्टीमा चाहिँ अब जनताको मन जित्ने खालको उहाँहरूले एउटा भिजन बनाउनुहुन्छ भन्ने लागेको थियो, त्यो मैले देखिनँ। र केन्द्रले यो चुनावभन्दा अगाडि राम्रोसँग जनताको बिचमा गएर जनताको मन जित्न सकोस्, उहाँहरूलाई शुभकामना पनि छ। र मलाई चाहिँ के भने मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि मैले यो सांसद नपाएर, चुनावमा उठ्न नपाएर भोलि मन्त्री हुँला अथवा म केही फाइदाहरू लुटाउला भनेर मैले पार्टीमा लागेको होइन। मैले यहाँलाई थाहा छ, म निस्वार्थ ढङ्गले हिजो द्वन्द्वकालमा पनि पार्टीको धेरै काम गरेको मान्छे हुँ। साथीहरूले बुझ्नु भएको छ, यहाँका हाम्रा त्यो नेताज्यूहरूले बुझ्नु भएको छ, मन्त्री पनि भइसक्नु भएको छ, उहाँहरू ठुल्ठुलो पदमा जानुभएको छ, सांसद भइसक्नु भयो होइन। र अब घटकको रूपमा चाहिँ साथीहरूलाई समेटेर जाने जबसम्म परिपाटी बन्दैन यो पार्टी बलियो हुन सक्दैन। र चुनावभन्दा अगाडि चाहिँ उहाँहरूले अलिकति आफूलाई सच्याउँदै जाने र सच्याउँदै जाँदाखेरि राम्रोसँग कुरा गर्न सक्ने वातावरण बनाएर जनताको मन जित्न सक्नु भने राम्रो हुन्छ। र यो परिस्थितिमा चाहिँ के हुनुपर्छ भने पार्टीले परिष्कृत हुँदै जानुपर्ने, परिष्कृत हुँदै जानेको सट्टा गुटबन्दी र लोभ लालचमा गएर चाहिँ सबै साथीलाई चाहिँ कत्लेआम गर्ने हिसाबले उहाँहरू लाग्नुभयो हुनाले अहिले यो पार्टीको भविष्य चाहिँ मैले चुनावपछि नै राम्रो भविष्य सबै घटकहरूलाई उहाँले बाइपास गर्दै आफू अगाडि बढ्नुहुन्छ कि अरू घटकलाई धोका दिनुहुन्छ कि जस्तो लागेको छ। र अरू कुरा त मैले अब त्यो परिस्थिति हेरेर भोलि जनताले कसलाई पत्याउँछन् त, अब कसलाई पत्याउँछन्, कसलाई बढी अब भारी मत दिएर जिताउँछन्, त्यो अनुसार उहाँहरू केन्द्रमा उहाँहरू मिल्ने। तल्लो लेभलमा हामी कार्यकर्ता, हामी नेताहरू एउटै पार्टीमा बस्दाखेरि अछुतो व्यवहार गरिसकेपछि त्यो पार्टीमा राम्रो हकित हुँदैन भन्ने लागेर मैले चाहिँ अब चुनावको परिवेशमा मैले यहाँभन्दा कति बताउने, मैले चुनावको बारेमा चाहिँ यही नै लाग्छ।
हुन्छ।
अन्तमा म के भन्न चाहन्छु भने अब म नेपाली कम्युनिस्ट पार्टीको साधारण सदस्यमा त्यागेको अवस्था छ। साथीहरूलाई सद्बुद्धि पलाओस्, नेपाली कम्युनिस्ट पार्टीलाई बलियो बनाउन लाग्नुहोस्। अब कुनै पनि सदस्य, घटक सदस्यलाई सौतेलो व्यवहार नगर्नुहोस्, जनताको मन जित्नुहोस्, जनताको मन जिते सङ्गठन बलियो बनाउनुहोस्, आफू धनी हुने, आफू पदमा पुग्ने लोभ लालच त्याग्नुहोस् र सबैलाई समेटेर जनताको मन जित्ने कुराहरू विगत 35 वर्षसम्म यो राजनीतिक दलहरूले गरेको काम अब हामीले मिलेर गर्नुपर्छ भन्ने एउटा चेतना हुनुपर्ने, त्यो चेतना हराएको जस्तो पनि लाग्यो मलाई। यो चेतना हराइसकेपछि अब जनताको मन जित्न गाह्रो हुन्छ र अब राम्रोसँग हामीले राम्रो गर्न सकेनौँ भने जनतालाई हामीले पत्याउँदैन भनेपछि उहाँहरूलाई सद्बुद्धि पलाउनुपर्छ। र अब नयाँ आएका पार्टीहरूले देश चलाउने भन्ने सम्बन्धमा कस्तो चाहिँ हो भने नयाँ आएका पार्टीहरूले जनताको मन जितेर उहाँहरूलाई बहुमत दिएर पठाउनु भयो भने त पुरानो पार्टीको केही लाग्दैन। तर उहाँहरूले के सोच्नु पर्थ्यो भने यो जेनजी आन्दोलन त्यत्रो 76 जना शहीदहरू मर्नु भएको छ, शहीदहरूलाई चाहिँ मारिएको छ, त्यो बारेमा अलिकति गम्भीर भएर पार्टीलाई विस्तार गरेर लानुपर्नेमा पार्टी गुटबन्दी, घेराबन्दी, देवत्वकरण अनि पारिवारिकवाद अनि पदीय लोभले गर्दाखेरि पार्टीलाई उहाँले घाटा पुर्याउने काम गर्नुभएको छ। उहाँहरूलाई पार्टीलाई राम्रो बनाउनको लागि, राम्रो स्वार्थ त्यागेर अगाडि बढ्नको लागि म उहाँहरूलाई सुझाव दिन्छु। र केन्द्रले पनि के गर्नुपर्छ भने नेपाली कम्युनिस्ट पार्टी बलियो बनाउने हो भने संयोजक कमरेड र सहसंयोजक कमरेडले मात्रै आफू आफ्नोमा मान्छेहरू मात्रै राख्ने, अरूलाई निस्तेज पार्ने, बाइपास गर्ने काम गर्नुभयो भने अर्को चुनावदेखि उहाँहरूको जनताको बिचमा जाने बाटो हराउँछ र उहाँहरूलाई कम्युनिस्टको सिद्धान्त र विचारलाई व्यवहारमा देखाउनको लागि म अनुरोध गर्छु।